नमस्कार सबैजनामा। अनि आज चाहिँ म किराँत माङहिम मुहिङ्गो अंशीमाङ महागुरु फाल्गुनन्दज्यूको जन्म 141औँ जन्मोत्सवको जन्म जयन्तीको पावन अवसरमा सबैलाई शुभकामना दिन चाहन्छु। अनि आज चाहिँ म चाहिँ किराँत माङहिम खोज्ने क्रममा चाहिँ ललितपुरको लुबुमा आइपुगेको छु। मेरो पनि यो पहिलोचोटि हो किराँत माङहिम जाने क्रममा। मैले चाहिँ गुगललाई बाटो पोइन्ट आउट सोधिवरी हिँड्दैछु। यहाँबाट 27 मिनट देखाइरहेको छ, हिँडिरहेको छु। म चाहिँ एउटा आज भाइसँग आउने प्लान थियो, तर भाइ चाहिँ बिरामी भएको कारणले ऊ आउन सकेन। अनि ऊ अहिले म आउँदैछु भन्दैछ, तर म चाहिँ अघि नै आइसकेको हुनाले अब म चाहिँ बस पार्कदेखि, लुबु बस पार्कदेखि चाहिँ म हिँडिरहेको छु। लोकेसन यता यतै देखाइरहेको छ गुगलले, म चाहिँ लोकेसन फलो गर्दै जान्छु। आज चाहिँ महागुरु फाल्गुनन्दज्यूको, उहाँ चाहिँ 16औँ राष्ट्र विभूति हुनुहुन्छ। उहाँले चाहिँ सम्पूर्ण विश्व जगतमा समाज सुधार, मानव कल्याण र सकल प्राणी सम्पूर्णमा विश्व सामु आफ्नो धर्म ज्ञान सत्यको बाटोहरूलाई देखाएर यो संसारको कल्याण गर्नुभएको छ। उहाँको जन्मदिन आजै भएको हुनाले गर्दा हामी चाहिँ जन्मोत्सव मनाउने क्रममा छौँ। म बाटो हेर्दैछु, त्यहाँ कहाँबाट जान्छु, यता त्यही होला पक्कै पनि। म चाहिँ जान्छु। बाटो चाहिँ सायद यता त्यही देखाइरहेछ, मलाई पनि थाहा छैन, फर्स्ट टाइम आएको। यस्तो यस्तो रहेछ यहाँनिर, राम्रै रहेछ गाउँ गाउँ पहाडहरू हिमालहरू। अनि यता त कस्तो राम्रो राम्रो रहेछ, गाउँ गाउँ रहेछ है। मेरो यतापट्टि चाहिँ जीवनमा पहिलोचोटि हो मेरो यो जुनीमा, अर्को जुनी त सायद थाहा छैन, पछिल्लो जुनी पनि थाहा छैन, सायद यता उन्दी नै हिँडे हो कि होइन त्यो चाहिँ थाहा छैन। तर मेरो चाहिँ यो पहिलोचोटि हो जुन यो ठाउँमा जाँदैछु। माङहिम पनि मेरो पहिलोचोटि नै हो। नभए हामीले प्रायः चाहिँ इलाममै बसेर मनाउने गर्थ्यौँ। यसपालिको कारणले चाहिँ म उपत्यकामा हुनाको कारणले गर्दाखेरि यतै बसेर मनाउने योजना अनुसार आज चाहिँ म माङहिम जाँदैछु। म लगभग लगभग काठमाडौँ आएको 5 महिना जति भयो। अब माङहिमहरू अब अरू ठाउँ गइएको थियो, अरू मठ मन्दिरहरू धेरै ठाउँ गइएको थियो, तर आफ्नै किराँत माङहिम चाहिँ फर्स्ट टाइम हो, पहिलोचोटि नै हो। त्यही भएर कारणले गर्दाखेरि म आज बिहानैदेखि धैर्यका साथ खोज्दै खोज्दै आउँदैछु। एउटा भनाइ छ नि, खोलाले तिर्खा धाउँदैन, तिर्खाले चाहिँ खोला खोज्छ। त्यस्तै मैले भनौँ न, मैले पनि आफ्नो ज्ञान आफ्नो माङहिम चाहिँ खोज्ने क्रममा छु। आशा गरौँ माङ आशीर्वाद म भेट्छु होला। रहेछ यहाँ डाँडा काँडा गाउँ, यहाँ सानो खोला पनि रहेछ। यो खोलाको नाम चाहिँ के हो यिन थाहा भएन। यस्तो यस्तो छ ललितपुर लुबु है। ओ यहाँबाट हिमाल पनि देख्छ, गौरीशङ्कर हिमाल होला सायद। यहाँ खेतीहरू पनि गर्दो रहेछ। अनि म चाहिँ अहिले यहाँ पुलमा आइपुगेको छु। अब मलाई गुगलले यता यता देखाउँदैछ, कहाँबाट हो, माथिबाट हो कि उताबाट हो। म चाहिँ यो बाटो जान्छु होला, यता देखाइरहेछ, उताबाट देखाइरहेछ, म गइरहेछु। हराउनु त हराउनु, अब यहाँदेखि माथि त्यही देखाइरहेको छु, यता नै जान्छु। मलाई गुगलको चाहिँ भरोसा लाग्दैन, किनभने पोहोरको साल होला एकचोटि गुगलमा मैले सर्च गरेर चाहिँ भिरकुटी माण्डप गएको, भिरकुटी माण्डप भनेर हिँडेको, अन्तिममा कसको घरमा टुङ्गाइदिइरहेको थिएँ। त्यही भएर मलाई गुगलको चाहिँ त्यति विश्वास गर्दैन। आज मेरो साथी भनेको सिर्फ म र भगवान्को विश्वास है, म र यही गुगललाई चाहिँ मनाएर जाँदैछु। हेर्छु डेस्टिनेसनमा पुग्छु होला म। यहाँ मूर्तिहरू पनि बनाउँदो रहेछ है, छेउमा गणेशको मूर्ति बनाएर छन्।
यहाँबाट हिमालहरू चाहिँ यस्तो दामी देखिरहेछ, तर मेरो क्यामेराले त्यस्तो मजाले भ्याउँदैन र पनि हिँड्दैछु म चाहिँ यता माथि माथितिरै। कुकुरको छाउराहरू कस्तो दामी दामी फुलहरू फुल्न रहेछ। मेरो हिँड्ने क्रम चाहिँ जारी छ। यो ठाउँलाई के भन्छ थाहा छैन, हिँड्ने हिँड्दैछु। आमामामा, यहाँ त कुकुरहरू पनि पर्नु भएको रहेछ। घाम पनि टिलिक्क लागिरहेछ। अनि फाइनल्ली मेरो भाइ पनि आइपुग्यो। अहिले चाहिँ हामी चढेर जाँदैछौँ माघे। यही हो बिरामी चाहिँ। गाउँहरू जाँदै जाँदै। औ बाटो त खराब छ।
कोलाबोरेसन गर्नुपर्ने अवस्थामा त गर्दैन।
कस्तो कोलाबोरेसन गर्छु, कस्तो दामी छ, कति राम्रो देखेको ठाउँहरू। म त ढाड दुखेर अलिक साह्रै नै बिरामी होला भनेर केही नभनेर हिँडेको थिएँ।
तेरो त नि हस्पिटल गएको साह्रै ढिलो हुने भयो अनि फर्केर
के भनेर, के भएर बिउड भएर
एक्सरे स्याक्सरे गर्ने अब के के गर्नुपर्ने त ढिलो जाँच
ल ठिकै छ। ल यहाँबाट देखिएको काठमाडौँ भक्तपुरको दृश्य, गौरीशङ्कर हिमालको दृश्य एकदम बबाल छ। म यति यति मेरो हाइकिङ चाहिँ तरै हुन्थ्यो सायद, तिमी नआएको भए। यो त किराँतीहरू के हो कि क्या हो? What is it? ल हामी चाहिँ यहाँ गाडी रोक्ने ठाउँमा आइपुग्यौँ।
होइन।
लिएन के पनि। ए मैले चाहिँ टोपी पनि लाएँ।
सेवा गर्ने मान्छेहरू चाहिँ चेकिङमै हुनु भएन नि त, बाइक आउँदैन रहेछ नि।
अब हुँदैन, अप्ठ्यारो छ। अब हामी चाहिँ माङ्गेमतर्फ लाग्दैछौँ। यही हो भाइ बिरामी चाहिँ। 2026मा चाहिँ म हिट भइहाल्छु कि भन्ने आश छ। कस्तो दामी हिमाल देखेको यार उता।
तलबाट राम्रो देखिँदो रहेछ माथिभन्दा। यो दक्षिण होइन र?
के
यो दक्षिण हो नि त पुरै होइन?
दक्षिणतिरै हो त नि, उत्तरपट्टि हिमाल रहेछ,
उत्तर यता हो।
उत्तरपट्टि हिमाल। ल है हामी चाहिँ यहाँ कहाँ आइपुग्यौँ भनेर थाहा छैन। माङ्गेम जाने सिँढी चढ्दैछौँ।
ल अब चाहिँ अप्ठ्यारो बाटो चाहिँ यो तपाईँको बिस्तारै आउनुहोस् ल।
सक्यो अब।
ल हुन्छ,
हजुर जाँदै बिस्तारै आउँछ यहाँ।
हिँड्नु न हामी, हिँड्नु हिँड्नु।
होइन
हिँड तिमी पनि। मै उहाँलाई त साह्रो पो रहेछ त हिँड्न।
साह्रै पो रहेछ त।
बायाँ खुट्टा मेरो खिएको छ कि
ए
ए पत्माङ्ग सेवारो भन्दै हिँड्ने होला, गाली त बगाउँदै छैन त।
त्यही भएर। ओ मान्छेहरू
ल बिस्तारै जाउँ न, उहाँसँगै जाउँ ल।
ए
होइन हुन्छ बिस्तारै जाउँ। किन म ब्याग बोकिदिँदा हुन्छ हुन्छ। होइन हुन्छ किन
आहा,
म मान्छेको गरौँ
सब सेवारो है सेवारो।
यहाँबाट चाहिँ एकदमै राम्रो सुन्दर दृश्य देखिँदो रहेछ होइन। म चाहिँ अघि बाटो बाटोमा चाहिँ एकदमै अलिक थाहा थिएन कहाँ जानुपर्ने भन्ने कुरा, अनि भाइ पनि ठ्याक्क आइपुगेर
राम्रो पो देखिँदो रहेछ ठाउँ।
ल ल
भाइसँग अहिले यहाँ ढुक्क छु। प्राविधिक गडबड भए पनि ठिकै छ, ठिकै छ, हामी चाहिँ जाँदैछौँ।
घर कता हो तपाईँको?
मेरो पपनमा हो यहाँ चाहिँ।
अनि सिँढी नै सिँढी चढेर जाने क्रममा माङलाई सम्झिँदै हिँड्ने क्रममा अनि यहाँ माङ्गेम जानलाई चाहिँ माथिसम्म जानुपर्ने रहेछ हिँडेर। हामीलाई चाहिँ एकदम
के राम्रो थियो यहाँ तल।
उकालो उकालै रहेछ, खासै त गला छैन। मेरो भाइ र एकजना दाङमा हुनुहुन्छ, उहाँलाई पर्खेर बसिरहेको छु। माङ्गेम आइपुग्नु लागे। यस्तो पहाड पहाड बस्दै हाम्रो पूर्वतिरको सम्झना आयो मलाई त। त्यहाँदेखि अब अलिकति मात्रै बाँकी छ, म चाहिँ तलबाट हिँड्दै हिँड्दै माथिसम्म पुगेको छु। अहिले चाहिँ म माङ्गेममै प्रवेश आइपुगेर चाहिँ फाइनली सेवाको तयारी भइरहेको छ। भित्र चाहिँ म चाहिँ भर्खर
ल मेरो पनि फोटो हालिदिनु है।
पसल लिएर राख्नु भएको, मैले त जानु पऱ्यो।
राखे बाबु।
खतरा रहेछ।
के गर्नु त, जानै पर्यो।
ओहो,
सबैजना पोहोर पोहोर एक वर्ष नराखे भोकले मरे भनेर कराएर सबैले। अनि
यो उसिनेर राख्नु भएको भए झन् राम्रो हुन्थ्यो नि।
त्यहाँ उसिन दिएछ।
ए
यो त कलिलो त हुन।
माग्ने साहब, यहाँबाट देखिएको गौरीशङ्कर हिमाल अनि यता गाउँहरू जस्तो रहेछ। अहिले चाहिँ म माङ्गिममा आइपुगेको छु। माग्ने शाह।
ए हुन्छ, एक कप चिया।
अब चाहिँ म माङ्गिमतर्फ फाइनल्ली छिरेछु। तयारी भइरहेछ। यता महागुरु फाल्गुनन्दज्यूको शालिग। किराँतलुमा माङ्गिमदेखि देखिएको यो निकै नै सुन्दर दृश्य हो गौरीशङ्कर हिमाल। यो देखिएको चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुरको सम्पूर्ण सहरहरू चाहिँ एउटै उपत्यकामा देखिन सकिन्छ यहाँबाट चाहिँ। हामी चाहिँ अनि यहाँबाट यसरी यहाँनिर माङ्गिमदेखि अलिक यतातिर घुम्न आएको छौँ।
पानी ट्याङ्की छ एउटा,
यहाँ नागेश्वरीको फुल पनि फुलिरहेको रहेछ है, आयुर्वेदिक औषधि है। अनि यहाँ चाहिँ हाम्रो सुभाष भाइ, ल है सेवा गर्नु 25 गते आउनु है।
त्योभन्दा अगाडि नै।
गइरहेको छ। राम्रो आउँदैन खै पनि। अनि भएको सेवा चाहिँ हामीले पुरा गरेर जाँदैछौँ। अब फेरि पनि माङले बोलाउनुहुन्छ भने फेरि पनि हामी यो ठाउँमा आउने भन्दै अब मैले मेरो भ्लग पनि यहीँ टुङ्ग्याउँदै अब फेरि हामी लाग्दैछौँ। टुङ्ग्याउन चाहिँ चाहँदिनँ, बिचबिचमा फेरि लाउँछु।